हाई साथीहरू, welcome to my video. तपाईहरुलाई आज म देखाउन गइरहेको छु हाम्रो पुरानो घर। यतापि भन्नुपर्दा 2074 मा बनेको घर, हाम्रो यो पूर्ण स्थापितलाई भूकम्प पछिको गाउँको माथिको घरलाई म देखाउन जाँदैछु। तपाईहरुले सुरुदेखि हेरेर अन्तिमसम्म साथ दिनुहोला है त। यहाँनिर हाम्रो ड्याडले चाहिँ यहाँ मिलाइराख्नु भएको रहेछ खुर्पा।
खुर्पा लिएर आउनु भनेको त यहाँनिर दिदीले चाहिँ भन्छ के
अनि यो चाहिँ अब भित्र जान डर लाग्दो, कुनै समयमा हाम्रो कोठा थियो है साथीहरू होइन। अनि यहाँनिर उता खाट थियो एउटा, यहाँनिर टेबल थियो है। अहिले हामी यहाँ नबसेको विगत कति वर्ष भयो भनिदिनुहोस् त कमल दाजु?
9 वर्ष भयो।
9 वर्ष भयो, भन्दा भन्दै 9 वर्ष गएछ। यो घर बनेको मिति 2074 9 महिना 18 गते रहेछ। अनि अर्को छ यता, यहाँ थियो ड्याडी र मम्मीको कोठा है। यहाँ खाटहरू थियो। अनि यहाँनिर पनि कोठा नै हो, तर के हो यो? के त लक हो के यस्तो? यो त खोल्दै मिल्दैन, खोल्नै सकिनँ। यता नि एउटा कोठा छ महोदय हाम्रो। ल यहाँको कोठा चाहिँ, ल यहाँबाट त यस्तो बनाइदिएको रहेछ। हाम्रो यहाँ सानो धारा थियो, योभन्दा तल चाहिँ कुवा छ होइन। टक्क लगाएर गाउँ नै रमाइलो छ हजुर, आउनुहोला गाउँमा बस्नलाई भनेर।
अब गाउँ आउने, अब सफा गरेर बस्ने, ऊ ठुलडाँडा पढ्ने, ऊ त्यहाँ छ 12 देखि 13 क्लाससम्म गाउँपालिका वडा सबै त्यहीँ। अब यहीँ आउने, हरियाली सरियाली कुटा फान्ने, अब यो खेती गर्ने, अब हाल्ने, खसी बोका बाख्रा कुखुरा पाल्ने, गाउँमै बस्ने, घाँस काट्ने, यी सिमालीले बढार्ने, यस्तै छ गाई।
ओ हाम्रो ड्याडीको सोच परिवर्तन भइसकेको छ। यो चाहिँ हाम्रो सानो भान्सा थियो, उतापट्टि थियो बाथरुम। अनि त्यसपछि त के भन्ने, मेरो पिङ खेल्ने ठाउँ चाहिँ उ त्यहाँनिर थियो।
अझै पनि छ
अब अहिले त यो घर कति सानो महसुस भइरहेको कि मलाई। पहिला चाहिँ यहाँ उफ्री उफ्री चढ्नु पर्थ्यो है यस्तो गरेर, अहिले त छैन। ल यो काठ कहाँको हो?
उके त माथि
ल कलर पनि यहाँ राम्रोसँग लागेको थिएन।
पछि
यो घर बनिएर केही समय बस्न मात्र पाएको थियौँ हामी चाहिँ। उता मलेखुमा हाम्रो ठाउँमा गएर बसिहाल्यौँ हामी। त्यसपछि त के नै भन्नु छ र साथीहरू, यति नै हो। हाम्रो घरलाई हेरेर साथ दिनुहोला, माया र सपोर्ट गरिदिनु होला भन्न चाहे हजुर। अनि उ त्यहाँ चाहिँ भयो डाँडा, डाँडा स्कुल टक्क लाएर। यो चाहिँ हाम्रो पहिला चाहिँ खास भन्नुपर्दा यहाँ दसैँ तिहार आउन्थ्यो नि त। अनि फुलबारी टक्क लाएर कति धेरै राम्रो थियो। अनि यो बाटोबाट सटक्क लाएर झरेर म चाहिँ होइन यता बजारबाट गाउँ आएको बेलामा खोइ त अब यहाँबाट म आम फाल्यो भने त गइहाल्छ। यहाँ तल कुवा थियो नि त। अनि यहाँ कुवामा म पानी लिन जान्थेँ। यहाँको पानी चाहिँ एकदमै धेरै मिठो, चिसो, स्वस्थ हुन्छ। अनि यहाँबाट चाहिँ माथि जाने बाटो थियो होइन, पहिला खतरा बाटो थियो, अहिले त यस्तो झाडी भएछ, ल गुफा जस्तै भएछ। ओ खो चुनाव लागे जस्तो कता कता देखेँ नि त साथीहरू मैले उतातिर है मान्छेहरू। आज स्पेसल्ली भन्नुपर्दा चुनावको दिन पनि हो महोदय। यतातिर यस्तो हेर, यहाँनिर ऐना थियो। अथा काँडा बिजो गाइस, ल कुतारे। अनि
एकछिन यताको गरिदेऊ न, आइपुगेको न, बुढाहरू पनि भएको।
यसो यहाँ यस्तो यो बारीहरूमा चाहिँ के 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 लगाएको थियो। अनि त्यहाँनिर हाम्रो आरुको बोट थियो, त्यही आरुको बोट थियो। अहिले चाहिँ सुकेर आम्पो यस्तो भएछ, ल हेर्नुहोस् त यस्तो भएछ। अन्त गाउँमा आउँदा चाहिँ मलाई एकदमै धेरै मलाई काम गराउनुभन्दा अगाडि म गइहालेँ, मलाई बढाल लाउनु होला, म बढाल्छु त, अब म त बढालिन सक्दिनँ, त्यो भागिहालेँ म यही विषयमा म भागिहालेँ। अनि यो रुखमा चढेर यस्तो हल्लिन्थ्यौँ हामी, यो रुखलाई भाँचेला जस्तो गर्थ्यौँ है। अहिले त हल्का हल्का घाम पनि लागिसक्यो सिस्नु। यो हाम्रो यो एरिया छ नि, यो चाहिँ हाम्रो चाहिँ यहाँनिर भत्काइदिएको हो कि आफैले भत्काइदिएको हो, किनकि हाम्रो यहाँनिर एउटा पुरानो रात छ होइन, हाम्रो अङ्कलको कहानी छ यहाँनिर, त्यही भएर यो घर चाहिँ भत्काइदिएको थियो।
अनि हेर्न सक्नुहुन्छ पुरानो पुरानो घर कति राम्रो छ महोदय। के तपाईँको गाउँ पनि यस्तै छ त कि मेरो गाउँ मात्र यस्तो? यहाँनिर कत्रो होइन, खासमा अहिले पहिला यहाँ धारा थियो, अझै सुँगुरको के बनायो होइन। अनि त्यसपछि त यहाँ धारामा यस्तो धाराको यस्तो रेलिङ हुन्छ नि गाइस, ठ्याक्क यस्तोमा हामी झुन्डिन्थ्यौँ कि है, थाङ्ने थियौँ कि हामी त। खास भन्नुपर्दा हामी थाङ्ने मान्छे भएर नै यस्तो भएको। यो टोइलेट थियो। ए यहाँनिर एउटा अझै एउटा भब्बुको बोर्ड थियो, अनि त्यही नै थियो। अनि उ त्यो अमिलो बोटको खानेकुरा आयो क्या, अमिलो क्या साँधेको चाहिँ हामी खान जान्थ्यौँ। यो कटहरको बोट ठुलो गाउँको सबैभन्दा रुख। अनि उहाँ माथि एउटा चाहिँ आँपको रुख थियो कि उहाँ माथि, त्यहाँ त्यो चाहिँ उता अन्तै गाउँको। अनि हामी चाहिँ कोही कोही बेला चोर्न जान्थ्यौँ है। यताबाट चाहिँ ठ्याक्कै स्कुल जाने बाटो भयो। म चाहिँ अहिले भुन्टेबाट फेरि जाँदैछु। पिचासले चाहिँ कलर हाल्न राखेको क्या त्यो भुन्टेले चाहिँ नाटक, त्यसको नाटक यति छ यो माथि माथि गाउँमा चाहिँ। अब म तपाईँहरूलाई एक्सप्लेन गरेर बस्न सक्ने टाइम यति छैन। हाम्रो गाउँको कुखुरा गाउँमा हाली र बाली कता गयो मेरो सानी भने चाहिँ त्यही हाम्रो बुन्टेले त यहाँ कलर पाल्नलाई चाहिँ साथीहरू हेर्नु त क्यामेरा देख्नु बित्तिकै मुख छोप्न थाल्छ है।
बाउलाई काम छ भने भोलिबाट त के हुनु?
अँ म गएको नि सघाएर आएको नि, मैले कति धेर लुगा धोएर आइरहेको छु।
लुगा धोएर अरे।
अँ होइन कि होइन? ल साथीहरू, मैले मेरो गाउँको भ्रमण गरेँ साथै मेरो पुरानो घर पनि देखाइदिइसकेको छु। Thanks for watching video. अझै पनि तपाईँहरूले के गर्दै जानु होला भन् त है, सब्सक्राइब गर्नुहोस् भन् त, सब्सक्राइब गर्नुहोस् भन्न। यता हेर, के थाहा न त युट्युबमा आइहाल्छस् कि। हेर्न कस्तो लाज हेर अब भन है, सब्सक्राइब गर्नु भन न मध्ये।
सब्सक्राइब गरिदिनु ल।
ल तनी भन,
भन्दिनँ म केही पनि।
भन है, छिटो छिटो
आइया ल ल, यो ठुटीको लागि सब्सक्राइब गरिदिनु रे गाइस।
हेर ठुटीको लागि यसको आमालाई पनि भन्न लाउँछु। सब्सक्राइब यस्तो गर्नु त, यस्तो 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 हातले, यस्तो हातले, दुईटा हातले, दुईटा दुईटा हातले, यस्तो यस्तो हो। उहाँ चाहिँ बोल्न सक्नुहुन्न त्यही भएर ल सबैले भन्नु भइसकेको छ तपाईँलाई सब्सक्राइब गर्नु भनेर, सबैले सब्सक्राइब गरिदिनु होला।